नमस्ते, म डाक्टर राजेन्द्र नेपाली, वरिष्ठ नाक कान घाँटी तथा थाइरोइड रोग विशेषज्ञ र मेरो कार्यक्षेत्र पोखरा नाक कान घाँटी अस्पताल, सृजना चोक, टिका भवन। हाम्रो आजको जिज्ञासा छ, कान पाक्यो भने उपचार कसरी गरिन्छ? अब विशेषज्ञकोमै गर्ने भएपछि अभियसली त्यसमा मेडिसिन त इन्भल्भ भइहाल्छ र साथै हामीले जानिराख्नुपर्ने के छ भने सिम्पल खालको कान पकाइ र जटिल खालको कान पकाइमा फरक फरक उपचार हुन्छ। जस्तै सिम्पल खालको कान पकाइमा के हुन्छ भने दीर्घकालीन त्यसमा कानको जालीमा प्वाल परेको हुन्छ र कहिलेकाहीँ कानको जालीभन्दा पछाडि रहेका कानमा हुने सानसाना हड्डीहरूको त्यसको पनि रोगहरू हुन्छ अथवा त्यसमा डिस्ट्रक्सन भएको हुन्छ अथवा त्यो पिपले खाइदिएको हुन्छ। त्यसैले पिप अथवा इन्फेक्सन त्यसबाट हटाइसकेपछि कानको प्वालको मर्मत अथवा त्यसलाई कानको प्वाल टाल्ने काम गरिन्छ, जसलाई हामी कानको जाली बनाउने भनेर भन्दछौँ। कानको जाली बनाउने सबैभन्दा सानो उमेर के त? सबैभन्दा सानो उमेर हामीले कुनै कुनै लिटरेचरमा 7 पनि भन्छ, कुनै लिटरेचरमा 8 पनि भन्छ, तर हामीले बुझ्न सक्ने हिसाबले कसरी बुझिन्छ भने जब बच्चाले आफ्नो कानको केयर गर्न सक्ने उमेर हुन्छ र बुझ्न सक्ने उमेर हुन्छ, त्यो भनेको 8 त बुझ्ने समय नै हो, 8 वर्षको उमेर भनेको। त्यसैले 8 वर्षको उमेरमा हामीले कानको जालीको अपरेसन गरेर कानको जालीलाई बनाइदिन्छौँ। अब कानको जाली बनाउनु पर्ने हो या होइन त भनेर कसरी डिटरमाइन गर्ने त? अब जस्तै तपाईँलाई दीर्घकालीन खालको चाहिँ रोग छ कानको जालीमा प्वाल परिरहेछ होइन, र तपाईँले कानको जाली अपरेसन गरेर बनाउनु पर्छ कि पर्दैन त भनेर तपाईँले जान्नुपर्ने कुरा के हो भने कान तपाईँको कतिको फ्रिक्वेन्टली पाक्छ हो, वर्षमा 3 पटक, 4 पटक, 5 पटक होइन, जति धेरै पटक पाक्छ त्यो इन्डिकेसन भनेको कानको जाली बनाइदिनु पर्ने इन्डिकेसन हो। कानको जाली बनाइदिएपछि के हुन्छ त, एउटा बाटो बन्द हुन्छ। जस्तै कानभन्दा बाहिरबाट नलीबाट भित्र इन्फेक्सन जाने बाटो बन्द हुन्छ, जसले गर्दाखेरि त्यो कान पाक्ने फ्रिक्वेन्सी घटेर जान्छ। त्यो एउटा इन्डिकेसन हो। अर्को के छ त, कानको जालीकोमा प्वाल भइसकेपछि तपाईँको सुनाइ कतिको कमजोर भएको छ त, र त्यो सुनाइ कानको जालीको अपरेसन गरिसकेपछि कतिको राम्रो हुन्छ त्यो डिटरमाइन हुनु पर्यो र त्यस पछाडि बल्ल हामी कानको जालीको अपरेसन गर्नलाई अगाडि बढ्छौँ हो। र अर्को चाहिँ के छ त भने कुनै पनि कानको जालीमा प्वाल परेको छ र दीर्घकालीन कान पाक्ने समस्या छ, तर भित्र हेर्दाखेरि के हुन्छ त, त्यो कान पकाइ त्यति सजिलो खालको छैन, त्यो कान पकाइ पछि गएर जटिल रूप लिन सक्ने खालको छ भने पनि त्यसलाई इन्फेक्सन हटाएर कानको जालीको अपरेसन हामी गरिदिन्छौँ।
विश्वसनीय सेवाको लागि एकपटक पुग्नै पर्ने ठाउँ पोखरा नाक कान घाँटी हस्पिटल प्राली, सृजना चोक 8, टिका भवन, पोखरा। फोन नम्बर 061 571 261, 98 461 067 19।